ब्लकबस्टर एक्सन चलचित्र बाह्र गाउँको दोस्रो सिक्वेलमा साम्राज्ञी आरएल शाहको आमाले खेल्दै भोलिबाट जितु नेपालको फिल्म I'm जित बहादुर प्रदर्शन हुँदै कति सो प्राप्त गरे। नन्से खड्काले अक्षराको छायाङ्कन सकाए। रोल नम्बर 1 चलाउन नयाँ रणनीति। विपिन कार्की लगातार बक्स अफिसमा फ्लप। आज हामी यही विषयवस्तुमा रहेर भिडियो तयार पारेका छौँ। चर्चित हास्य कलाकार जितु नेपालले निर्माण तथा अभिनय गरेको फिल्म I'm जित बहादुर असार 5 गते अर्थात् भोलि शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। फिल्मको प्रचार चुस्त बनाउन उनले कुनै कसर छाडेका छैनन्। मिडियामा अन्तर्वार्तादेखि विभिन्न कार्यक्रममा उनी एक्लै दौडिरहेका छन्। यसले पनि फिल्मलाई लिएर उनी कति गम्भीर छन् भन्ने कुरा प्रष्ट हुन्छ। फिल्ममा जितु सहित प्रियङ्का कार्की, वर्षा राउत र सन्दीप छेत्रीको मुख्य भूमिका रहेको फिल्मलाई देशभरका हलहरूले सो बाँडफाँडमा यसलाई उच्च प्राथमिकता दिएका छन्। यो समाचार तयार पार्दासम्म फिल्मले पहिलो दिनका लागि देशव्यापी करिब 90 सो पाएको खल्ती एपमा देखिन्छ। यो 1 करोड माथिको ओपनिङ दिलाउन सक्ने सो हो। तर फिल्मले पर्याप्त सो पाए पनि टिकट बुकिङको अवस्था भने दयनीय देखिएको छ। बिहिबार दिउँसो 2:30 बजेसम्म फिल्मका करिब 80% सोमा टिकट बिक्री 5% पनि देखिएको छैन। यसले फिल्मको ओपनिङ कमजोर रहने संकेत गर्छ। अब वर्ड अफ माउथ कस्तो रहन्छ त्यसैले फिल्मको व्यावसायिक भविष्य निर्धारण गर्नेछन्। जितुसहित प्रियङ्का र वर्षाका लागि यो फिल्म व्यावसायिक रूपमा सफल हुनै पर्ने दबाब छ, किनकि उनीहरूका पछिल्ला धेरै फिल्म असफल छन्। यसले गर्दा उनीहरूको करियरमा नै ठूलो धक्का लागेको छ। त्यसैले I'm जित बहादुर यी तिनैजना कलाकारका लागि निकै महत्त्वपूर्ण मानिएको छ। तर फिल्मको प्रारम्भिक टिकट बुकिङले सुखद संकेत भने गरेको छैन। यता केही वर्ष अघिसम्म अभिनेत्री साम्राज्ञी आरएल शाहको फिल्ममा ठूलो माग थियो। डेब्यू फिल्म ड्रिम्स सफल भएपछि उनलाई करिब 5-6 वर्ष फिल्ममा भ्याइ नभ्याइ भयो। त्यसबेला उनी सबैभन्दा धेरै पारिश्रमिक लिने अभिनेत्रीको रूपमा समेत चिनिन थालेकी थिइन्। तर करियरको उत्कर्षमा रहँदा विभिन्न विवादले उनको छवि र लोकप्रियतामा ठूलो असर गर्यो। एकातिर श्रृङ्खलाबद्ध विवाद र अर्कोतिर फिल्महरूको असफलताका कारण उनको करियर यति बेला सुस्ताएको छ। 5 वर्ष यता हिटबिन रहेकी उनी फिल्ममा नदेखिएकै 2 वर्षभन्दा बढी भइसकेको छ। पछिल्लो समय उनी गुमनाम जस्तै हुँदा उनकी आमा नेहा राज्यलक्ष्मी शाहको भने फिल्ममा व्यस्तता बढ्न थालेको छ। अहिले साम्राज्ञी भन्दा नेहाको माग फिल्ममा बढी देखिन्छ। गत वर्ष नेहाले फिल्म आहुति the way of च्याम्पमा अभिनय गरेकी थिइन्। यसमा साम्राज्ञीको पनि मुख्य भूमिका रहेको छ। त्यसपछि नेहाले एक्सन फिल्म रामनाम सत्यमा काम गरिन्। अब उनी विराज भट्टको निर्देशनमा बनेको फिल्म बाह्र गाउँ 2मा देखिँदैछिन्। उनले मंगलबार चितवनबाट फिल्मको छायाङ्कन सुरु गरिसकेकी छिन्। धेरैलाई कम थाहा हुन सक्छ, नेहा गायिका पनि हुन्। उनले करिब 5 वर्ष अघि गाएको तिमी र म बोलको गीतको भिडियोमा साम्राज्ञीले अभिनय गरेकी थिइन्। त्यसमा उनको जोडी पूर्वप्रेमी देवांश राणासँग बाँधिएको थियो। त्यसबाहेक नेहाले फुली खस्यो मेरो आँखामा जस्ता गीत पनि गाएकी छिन्। अब उनी गायनसँगै फिल्म अभिनयलाई पनि निरन्तरता दिने योजनामा देखिन्छन्। त्यस्तै पछिल्लो समय बलिउडमा दर्शक तान्न फिल्मको टिकटमा 50% सम्म छुट दिने चलन निकै बढेको छ। यहीँ जवानी तो इश्क होना हैदेखि भारत भाग्य विधातासम्मका फिल्मले यो उपाय अपनाएका छन्, तर त्यसको प्रभाव फिल्मको व्यापारमा भने देखिएको छैन। अब नेपाली निर्माताहरूले पनि दर्शक तान्न यही रणनीति अपनाउन थालेका छन्। गत जेठ 15 गतेबाट प्रदर्शनमा आएको फिल्म रोल नम्बर 1 को टिकट पनि अब आधा मूल्यमै बिक्री हुन थालेको छ। फिल्मका निर्माताले बिहिबारदेखि लागू हुने गरी नियमित मूल्यभन्दा 50% कम टिकट बिक्री गर्ने निर्णय गरेका छन्। त्यसका लागि दर्शकले खल्ती एपमा टिकट काट्नुपर्नेछ। टिकटमा 50% छुट दिने यो पहिलो नेपाली फिल्म भने होइन। विद्यार्थी र अभिभावकले टिकटको मूल्य घटाउन आग्रह गरेपछि देशभरका हलमा 50% छुटमा टिकट बिक्री गर्न थालिएको निर्माता विनोद पौडेलले बताए। उनले भने, स्कुल अभिभावक र विद्यार्थीहरूको विशेष अनुरोधपछि हामीले फिल्मको टिकटमा 50% छुट प्रदान गरेका छौँ। यो देशभरका हलमा लागू भइसकेको छ। जोन योन्जनको निर्देशनमा बनेको यस फिल्ममा मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष गजुरेल, सिर्जना अधिकारी, निर्भक रेग्मी, रिन्चिन लामा, स्वयं कटुवाल, सिर्जना श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। फिल्मले बालबालिकालाई अभिभावकले दिने पढाइको तनाव र त्यसले पार्ने प्रभावको कथा पेश गरेको छ। त्यस्तै अहिलेका समयका सर्वाधिक महँगा अभिनेता।
अभिनेताको सूचीमा टप 3 भित्र पर्ने नाम हो विपिन कार्की। उनले केही वर्ष यता फिल्मप्रति 50 लाख माथि पारिश्रमिक बुझ्ने गरेको चर्चा छ। 2081 सालमा प्रदर्शन भएको फिल्म तेल भिसाका निर्माताले उनलाई 50 लाख पारिश्रमिक दिएको खुलासा नै गरेका थिए। त्यस यता पनि उनले त्योभन्दा कममा कमै फिल्म खेलेका छन्, तर पारिश्रमिक अनुसार उनका फिल्मले बक्स अफिसमा अपेक्षित प्रदर्शन गर्न भने सकेका छैनन्। उनका पछिल्ला फिल्मको व्यावसायिक नतिजा हेर्ने हो भने निराशजनक देखिन्छ। गएको 2 वर्षमा उनको एउटा मात्र फिल्म हिट भएको छ, त्यो हो उनको स्वेटर। यसबाहेक 2080 देखि 2083 सम्म उनका 5वटा फिल्म फ्लप भएका छन्। यस वर्ष त झन् उनको भुवनी नै बिग्रियो। वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गते प्रदर्शन भएको उनी अभिनीत फिल्म पहाडले घरेलु बक्स अफिसमा 65 लाख पनि कमाएन। यो यस वर्षकै पहिलो फ्लप फिल्म हो। यसपछि जेठ 8 गते उनको अर्को फिल्म काजी प्रदर्शन भयो। यसबाट उनले ठूलो आशा राखेका थिए, तर यो फिल्मले पहाड जति पनि कमाउन सकेनन्। सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गरेको बक्स अफिस तथ्याङ्क अनुसार काजीले जेठको 31 गतेसम्म 44,48,000 ग्रस कमाइ गरेको छ, जबकि यो फिल्ममा विपिनले पारिश्रमिक मात्र 50 लाख माथि बुझेको चर्चा छ। यसरी आफैले लिएको पारिश्रमिक समेत फिल्मले उठाउन छाडेपछि उनको स्टार भ्यालुमाथि प्रश्न उठ्न थालेका छन्। अब विपिन कार्की कबड्डी 5 को प्रतीक्षामा छन्। हिट फ्रेन्चाइज भएकाले यसको सफलता लगभग सुनिश्चित मानिएको छ, जुन उनका लागि ठूलो राहत हुनेछ। यसअघि पनि सङ्कटका बेला उनलाई फ्रेन्चाइज फिल्मले नै जोगाएका थिए। त्यसमा जात्रा र पशुपति प्रसाद श्रृङ्खलाको ठूलो योगदान छ। जे होस्, विपिनका लागि फ्रेन्चाइज फिल्महरू करियर उकास्ने ब्रह्मास्त्र बनेका छन्। त्यस्तै अभिनेत्री तथा पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्काको मुख्य भूमिका रहेको फिल्म अक्षराको छायाङ्कन सकिएको छ। मंगलबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 स्थित उत्तरवाहिनी मन्दिरमा अन्तिम दृश्य खिचिएसँगै 37 दिनमा फिल्मको छायाङ्कन पूरा भएको हो। उक्त मन्दिरमा 2 दिनसम्म तीज गीत नाचौन बरेलै छायाङ्कन गरिएको थियो। विनयराज पौडेलको निर्देशनमा बनेको यस फिल्ममा नन्सी सहित सुशील सिटौला, रिस्ता बस्नेत, सुनिल पोखरेल, अंशु महर्जन, पुष्कर राउत, गीता अधिकारी, रविन्द्र कुशवाहा, सिर्जना अधिकारी, सृष्टि खड्का, रोनक खड्का, प्रिन्स ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मले महिला सशक्तिकरण र सामाजिक समानताको सन्देश दिने जनाइएको छ। हरितालिका तीजको छेको पारेर भदौ 26 गतेबाट प्रदर्शनमा आउने यस फिल्मका कार्यकारी निर्माता सुजन थापा काजी हुन् भने निर्माता उग्रेसन ढुङ्गाना र शुक्रसेन ढुङ्गाना रहेका छन्। अभिमन्यु निरबीको पटकथा तथा संवाद लेखन रहेको फिल्मको छायाङ्कन दिपेश बस्यातले गरेका हुन्। यसमा द्वन्द्व निर्देशन शङ्कर महर्जनको रहेको छ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धीको विभिन्न जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।